5081 वर्षभन्दा अगाडि हाम्रै शासन सत्ता थियो नि, त्योभन्दा अगाडि पनि हाम्रै थियो। तर सन् 1495 र 1559 को बीचमा आउने बाहुन क्षेत्रीले के गरिदियो भन्दाखेरि हामीलाई चाहिँ दलित, आदिवासी, जनजाति बनाएर घर नघाटको पशु जस्तो जीवन जिउन बाध्य बनायो। यो नीतिलाई तोड्नको लागि संगठन तपाई हाम्रो घर दैलोमा आएको छ। नेपाल भन्ने देशमा संगठनले चाहिँ Mongol National Organization dash doctor Gopal Gurung संगठनको झन्डा फरफराएको छ। अब कहीँ पनि विचलित नभइकन संगठनमा आबद्ध हुनुहोस्, आउनुहोस्। तपाई हाम्रो सुरक्षा अब संगठनले दिनेछ, तपाईको मुक्ति अब संगठनले दिनेछ। तपाई हाम्रो, हामी सबै जागौँ, हामी नेपाल सुन्दर नेपाल बनाउन हामी अब आजैबाट प्राण र प्रतिबद्धताका साथ लागौँ। अब हामी एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजावादीमा लाग्नु जरुरी छैन। यी त बाहुनको घर हो। बाहुनको घरमा तपाई हामी चाहिँ गोठालो जसरी बस्ने हो। मालिकको सन्तान गोठालो बस्न सुहाउँदैन। मालिकको सन्तान मालिक नै हो, गोठालो बाहुन क्षेत्री हो, जो चाहिँ हाम्रो बाबुबाजेको भिक्षामा बाँचेको, हाम्रो बाबुबाजेको चाहिँ भिखमा बाँचेको मान्छेले हामीलाई गोठालो बन्न सुहाउँदैन। किनकि हामी मानव अधिकारको वकालत गर्दैछौँ, हामी मौलिक अधिकारको वकालत गर्दैछौँ, आफ्नो पुर्खाको दबिएको भाषा, धर्म, संस्कृतिको उत्थानको लागि प्राण भर्न जुट्दैछौँ। हामी त्यो चाहिँ लिखुरे बाहुनको अगाडि हामी झुक्दैनौँ। अब हामी जिउँदो मान्छे भइसकेका छौँ। जिउँदो मान्छेको सन्तानले जिउँदै कुरा गर्छ, अब प्राण भर्न जोड्छ, अब स्वाभिमानी निडरताका साथ अगाडि बढ्छ। सिन्धुली जिल्लाभरिमा मङ्गोलमय बनाउने जिम्मा प्रतिबद्धता मैले लिएका छौँ र मेरो साथमा मलाई साथ दिनुहोला। सिन्धुली जिल्लामा 5 देखि 10 वर्षमा मङ्गोलमय बनाउँदै यो ठाउँमा यो ठाउँको प्रतिनिधि बाहुनलाई, फल्ना भट्टराईलाई, दाहाललाई, पौडेललाई, पोखरेललाई, पहाडीलाई होइन, अब तामाङ, कोचे, मेचे, धिमाल, थारू, मगर, माझी, दनुवार, राजवंशी चाहिँ विक नेपालीहरूलाई बनाउनु पर्छ। यी चाहिँ शरणार्थीपनको मान्छेलाई अब बनाउनु हामी चाहँदैनौँ, बनाउनु हुँदैन। त्यो गोठालो बनाउने बाहुन क्षेत्रीलाई यही ठाउँबाट चेतावनी दिन चाहन्छु। केपी जस्तो भ्रष्टाचारी अपराधीहरू, शेरबहादुर देउवा जस्तो नालायकहरू, प्रचण्ड जस्तो 17,000 मान्छे मार्ने हत्याराहरू, माधव कुमार नेपाल जस्तो चाहिँ जुन बारा पर्सा रौतहटमा मूलवासी मङ्गोलको घाँटी रेट्ने हत्याराहरू, झापा विद्रोहका नायक केपी ओली आतङ्ककारीहरू र राधाकृष्ण मैनाली जस्तो आतङ्ककारीहरू, सीपी मैनाली जस्तो गद्दारहरू, मोहन वैद्य जस्तो गद्दारहरू, यी गद्दारहरूले अब हामीले चिन्नुपर्छ। यस्ता गद्दारहरूले नक्कली कम्युनिस्टको भेष लाएर हामीलाई कङ्गालमय कम्युनिस्ट बनाएर ऊ चाहिँ महलमा बस्दैछ। आज प्रजातन्त्रको वकालत गर्दैछ, यसले समाजवादको वकालत गर्दैछ, कम्युनिस्टवादको वकालत गर्दैछ। यिनीहरूलाई लाज लाग्दैन? आफू 5-6 करोडको बुलेट प्रुफ गाडीमा करोड अर्बको महलमा बस्ने अनि कम्युनिस्टको वकालत गर्ने, लाज यिनीहरूलाई लाग्दैन? यी लाज र शरम बचेको मान्छे हो। यिनीहरूलाई देश बनाउँदैन। देश बनाउने भए हिजै बनाउँथ्यो। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 73 वर्षमा खोइ देश बनाएको? काङ्ग्रेस पार्टी बनेको 74 वर्ष खोइ देश बने? देश त जस्ताको तस्तै छ, जनताको हालत त्यही छ। अब जनताको हालतलाई उकास्नु, हाम्रो भावी पिँढीको भाग्य र भविष्यलाई उज्जवल पार्नु, भाषा, धर्म, लिपि, संस्कारलाई पुनर्जागृत पार्नु एउटै मात्र सङ्गठन हो, यही सङ्गठन हो मङ्गोल नेसनल। तपाई हाम्रो मुक्तिको लागि Mongol National Organization dash doctor Gopal Gurung सङ्गठन छ। तपाईँहरू कहीँ पनि विचलित भएर अब एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा जस्तो पार्टीमा पछाडि हिँडिरहनु जरुरी छैन। यो पार्टी हाम्रो लागि हुँदै होइन। यो पार्टीको टाउके बाहुन, पुच्छर पनि बाहुन, बिचमा बस्ने पनि बाहुन, यसको धुपौरे चाहिँ हामी, यसको ढुकेर हिँड्ने, यसलाई चाहिँ अगाडि बढाउने, ढुक्का बनाउने, यसको धुपौरे हामीले बनाएको छ। प्रमुख अतिथिको रूपमा सङ्घीय राजधानी काठमाडौँबाट पाल्नुभएका हाम्रो गरिमामय सङ्गठन Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनका सर्वोच्च सभा सदस्य तथा सङ्घीय सभा सदस्य एवं प्रचार विभाग प्रमुख जीवन राई सरज्यू, हाम्रो लामा गुरुज्यूहरू लगायत हाम्रो सङ्गठनप्रति आस्था शुभेच्छा प्रकट गर्नुहुने आस्थावान हाम्रो सङ्गठनको सक्रिय सदस्य महानुभावहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका भद्र भलाद्मी बुद्धिजीवी वर्गहरू लगायत पत्रकार महोदयज्यू, सँगसँगै यस कार्यक्रममा उपस्थित अनुपस्थित हुनुभएका मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू लगायत।
अनुपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू लगायत सबैमा संगठन परिवार बागमती प्रदेश मूल सभा Mongol national organisation dash doctor Gopal Gurung र म संगठन परिवार सदस्य पालसाङ बमजन तामाङको व्यक्तिगत तर्फबाट र संगठन परिवारको तर्फबाट साङ्गठित रूपमा क्रान्तिकारी जय मङ्गोलको न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नु। जय मङ्गोल। हामी 21औं शताब्दीमा पनि जिउँदोमै लास भएर बाँचिरहेको यो पीडालाई साँचेर यो मुलुकमा नयाँ मुलुक बनाउने, मङ्गोलको देशमा मङ्गोललाई शासक सत्तामा पुर्याउने र यो देशलाई मङ्गोलमय बनाउने र विदेशी साम्राज्यवादीको अतिनायकवादी तन्त्रहरू, उसको दमन शोषण अत्याचारी नीति र शासन सत्तालाई परास्त गर्ने र नेपाललाई एउटा सुनौलो नेपाल र मङ्गोलमयको नेपाल र सुन्दर नेपाल बनाउने त्यो परिकल्पना बोकेर अगाडि बढेको हाम्रो सङ्गठन Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन हो। यो सङ्गठनले विगत 32 वर्षको अन्तरालदेखि नेपालमा मानव अधिकार, मौलिक अधिकार र मानवीय विभेद, अत्याचार र जात जातिको बीचमा ल्याउने छुवाछुत, हिन्दू अति हिन्दूवादी व्यवस्थाहरूले हामी माथि गरेको कुसंस्कार, दमन र बाहुनवादी कुचेष्टाहरूलाई परास्त गर्न लागि बनेको यो सङ्गठनले नेपालको 80% मूलवासी मङ्गोललाई अब बिउजाउनेछ। गाउँ बस्ती सहरबाट बिउजाउँदै यो मुलुकमा मङ्गोलको शासन सत्ता स्थापित गर्नको लागि, मङ्गोलको झन्डा गाड्नको लागि यो सङ्गठनले महत्त्वपूर्ण योगदान गर्ने, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यो भूमिका निर्वाह गर्नका लागि हाम्रो साथमा हामी सँगसँगै सहयात्रीको रूपमा तपाईँ हजुरहरू पनि उपस्थित भइदिनु होला। यो मुलुकमा बाहुनवादले हामीलाई विभिन्न हाँगा बिङ्गामा विभाजित गरिदियो। त्यो हाँगा बिङ्गा भनेको मङ्गोलको जरा काटेर आदिवासी जनजाति बनाउने, सीमान्तकृत बनाउने, अल्पसंख्यक बनाउने, मुस्लिम बनाउने, थारू बनाउने, दलित बनाउने, विभिन्न शूद्र, विभिन्न उपदर्जा दिएर तपाईँ हाम्रो अस्तित्वलाई एउटा एक गिलास रक्सीमा बेचिदियो। 100 रुपियाँ पैसामा भोट किनेर बाहुनले चाहिँ पशु सरहको जीवन जिउन बाध्य बनायो। यो पीडालाई साँचेर मङ्गोलमय देश रच्नको लागि, मङ्गोलको राष्ट्रवाद ल्याउनको लागि, नेपालमा मङ्गोललाई भएको अत्याचार पीडालाई मुक्त गर्नको लागि, यो देशमा मङ्गोलको शासन सत्ता स्थापित गर्नको लागि हाम्रो सङ्गठन सधैँ अगाडि बढ्नेछ र त्यो बढ्ने प्रतिबद्धता तपाईँहरूमाझ गर्न चाहन्छु। र सङ्गठनले अब के दिन्छ त भन्दाखेरि सङ्गठनले तपाईँ हामीलाई नेपालको संविधानको धारा 84 को उपधारा 2 मा बाहुन क्षेत्रीको चाहिँ अस्तित्व सुरक्षित भएको जसरी हामीलाई पनि मूलवासी मङ्गोल शब्द लेखाउन हामीले लाउँछौँ। त्यो लेखाएपछि चाबी सुरक्षित भएपछि अधिकार खोज्न पाउँछ। अधिकार मागेर पाइँदैन। यो शासन सत्ता बस्नेसँग भिडेर, लडेर, बोलेर, औँला ठड्याएर योसँग चाहिँ हामीले खोज्नुपर्छ। यिनीहरूले हामीलाई त्यसै अधिकार दिँदैन। माया र दयामा बाँच्नु हुँदैन, हामी न्यायमा र अधिकारमा बाँच्नुपर्छ। माया र दया त दुई दिनको लागि टिक्छ। उसले जबसम्म उसलाई मनपर्छ, उसलाई मालिकलाई खुसी पार्नु हामीले सक्छ। मालिकलाई खुसी पार्नु जेलसम्म ऊ मालिकले हामीलाई पनि खुसीका साथ जिउन दिन्छ। जब ऊ मालिक चाहिँ एक दिन रिसाउँछ, त्यो दिन तपाईँ र हाम्रो टाउकोमा बाहुनवादले लात मार्नेछ। त्यो दिन हामी व्यर्थको घर न घाटको मान्छे बन्नेछ। त्यो अवस्था आउँदैछ। अवस्था के साथीहरूलाई बनाइदियो, अब फेरि हामी जस्तो मान्छेलाई पनि बनाउला, तर बिचलीमा नपर्नु होला। तपाईँ हाम्रो मुक्तिको लागि Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन छ। तपाईँहरू कहीँ पनि विचलित भएर अब एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा जस्तो पार्टीमा पछाडि हिँडिरहनु जरुरी छैन। यो पार्टी हाम्रो लागि हुँदै होइन। यो पार्टीको टाउके बाहुन, पुच्छर पनि बाहुन, बिचमा बस्ने पनि बाहुन, यसको धुपौरे चाहिँ हामी, यसको ढुकेर हिँड्ने, यसलाई चाहिँ अगाडि बढाउने, ढुक्क बनाउने, यसको धुपौरे हामीले बनाएको छ। हामी त त्यो अस्तित्वविहीनको मान्छे त होइन, हामी एउटा स्वाभिमान मान्छे। यो देशमा 250 वर्षभन्दा अगाडि, 5081 वर्षभन्दा अगाडि हाम्रै शासन सत्ता थियो नि, त्योभन्दा अगाडि पनि हाम्रै थियो। तर सन् 1495 र 1559 को बिचमा आउने बाहुन क्षेत्रीले के गरिदियो भन्दाखेरि हामीलाई चाहिँ दलित, आदिवासी, जनजाति बनाएर घर न घाटको पशु जस्तो जीवन जिउन बाध्य बनायो। यो नीतिलाई तोड्नको लागि संगठन तपाईँ हाम्रो घर दैलोमा आएको छ। नेपाल भन्ने देशमा संगठनले Mongol National Organization dash doctor Gopal Gurung संगठनको झन्डा फरफराएको छ। अब कहीँ पनि विचलित नभइकन संगठनमा आबद्ध हुनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो सुरक्षा अब संगठनले दिनेछ, तपाईँको मुक्ति अब संगठनले दिनेछ। त्यो मुक्ति दिलाउनको लागि, मंगोलहरूलाई एउटा जिउँदो मान्छेमा परिणत गर्नको लागि अगाडि बढ्दै गर्दा आज बागमती प्रदेश अन्तर्गतको सिन्धुली जिल्लामा हामीले जिल्ला तदर्थ समिति गठन कार्यक्रम गर्न हामी सफल भएका छौँ। यो कार्यक्रम को लागि हामीले विभिन्न मोडालिटीहरू तमतयारहरू गरेको थियो, तर के साथीहरूले जनचासो पनि राम्रोसँग दिनुभएको जस्तो मलाई महसुस भएको छैन। र त्यो भए तापनि जहाँबाट तपाईँहरू चाहिँ दुःख कष्ट गरी पाल्नुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दछु। र तपाईँहरू यसरी नै अर्को अर्को कार्यक्रममा पनि उपस्थित भइदिनु होला। र आजको कार्यक्रम चाहिँ विशेष गरी हाम्रो प्रशिक्षण हुनेछ र त्योसँग यो कार्यक्रममा जिल्ला तदर्थ समिति चयन हुनेछ र त्यस पछाडि हाम्रो महाधिवेशनका लागि चाहिँ जिल्ला महाधिवेशन हुनेछ र त्यस पछाडि केन्द्र र प्रदेशको महाधिवेशनमा यहाँबाट चाहिँ हामी प्रतिनिधि चुन्नेछ। अब त्योसँगै देशव्यापी अब सिन्धुली जिल्लाको 9वटा स्थानीय तहमा दुईटा नगरपालिका, 5वटा 7वटा गाउँपालिकामा हामी चाहिँ मङ्गोल राष्ट्रवादको अभियान लिएर Mongol National Organization dash doctor Gopal Gurung संगठनको चाहिँ दर्शन लिएर हामी आउँदैछौँ। तपाईँको घर दैलोमा 79वटा वडामा हामी पुग्नेछौँ। तपाईँ हाम्रो हामी सबै जागौँ, हामी नेपाल सुन्दर नेपाल बनाउन हामी अब आजैबाट प्राण र प्रतिबद्धताका साथ लागौँ। अब हामी एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, राजावादीमा लाग्नु जरुरी छैन। यी त बाहुनको घर हो। बाहुनको घरमा तपाईँ हामी चाहिँ गोठालो जसरी बस्ने हो। मालिकको सन्तान गोठालो बस्न सुहाउँदैन। मालिकको सन्तान मालिक नै हो, गोठालो बाहुन क्षेत्री हो, जो चाहिँ हाम्रो बाबुबाजेको भिक्षामा बाँचेको, हाम्रो बाबुबाजेको चाहिँ भिखमा बाँचेको मान्छेले हामीलाई गोठालो बन्न सुहाउँदैन। त्यो गोठालो बनाउने बाहुन क्षेत्रीलाई यही ठाउँबाट चेतावनी दिन चाहन्छु। केपी जस्तो भ्रष्टाचारी अपराधीहरू, शेरबहादुर देउवा जस्तो नालायकहरू, प्रचण्ड जस्तो 17,000 मान्छे मार्ने हत्याराहरू, माधव कुमार नेपाल जस्तो चाहिँ जुन बारा पर्सा रौतहटमा मूलवासी मङ्गोलको घाँटी रेट्ने हत्याराहरू, झापा विद्रोहका नायक केपी ओली आतङ्ककारीहरू र राधाकृष्ण मैनाली जस्तो आतङ्ककारीहरू, सीपी मैनाली जस्तो गद्दारहरू, मोहन वैद्य जस्तो गद्दारहरू, यी गद्दारहरूले अब हामीले चिन्नुपर्छ। यस्ता गद्दारहरूले नक्कली कम्युनिस्टको भेष लाएर हामीलाई कङ्गालमय कम्युनिस्ट बनाएर ऊ चाहिँ महलमा बस्दैछ। आज प्रजातन्त्रको वकालत गर्दैछ, यसले समाजवादको वकालत गर्दैछ, कम्युनिस्टवादको वकालत गर्दैछ। यिनीहरूलाई लाज लाग्दैन? आफू 5-6 करोडको बुलेट प्रुफ गाडीमा करोड अर्बको महलमा बस्ने अनि कम्युनिस्टको वकालत गर्ने, लाज यिनीहरूलाई लाग्दैन? यी लाज र शरम बचेको मान्छे हो। यिनीहरूले देश बनाउँदैन। देश बनाउने भए हिजै बनाउँथ्यो। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 73 वर्षमा खोइ देश बनाएको? काङ्ग्रेस पार्टी बनेको 74 वर्ष खोइ देश बने? देश त जस्ताको तस्तै छ, जनताको हालत त्यही छ। अब जनताको हालतलाई उकास्नु, हाम्रो भावी पिँढीको भाग्य र भविष्यलाई उज्जवल पार्नु, भाषा, धर्म, लिपि, संस्कारलाई पुनर्जागृत पार्नु एउटै मात्र सङ्गठन हो, यही सङ्गठन हो Mongol National Organization dash doctor Gopal Gurung सङ्गठन हो। यो सङ्गठनको वकालत गर्दा बाहुन छेत्रीले गिरफ्तार गर्छ, यसले जेलमा हाल्छ भनेर आत्तिनु पर्दैन। जेल हाले आजै पाल्सा बम्जाले हालोस्, जेल जान पनि तयार छु बाहुन छेत्रीको चाहिँ अत्याचारको विरुद्धमा। किनकि हामी मानव अधिकारको वकालत गर्दैछौँ, हामी मौलिक अधिकारको वकालत गर्दैछौँ, आफ्नो पुर्खाको दबिएको भाषा, धर्म, संस्कृतिको उत्थानको लागि प्राण भर्न जुट्दैछौँ। हामी त्यो चाहिँ लिखुरे बाहुनको अगाडि हामी झुक्दैनौँ। अब हामी जिउँदो मान्छे भइसकेका छौँ, जिउँदो मान्छेको सन्तानले जिउँदै कुरा गर्छ, अब प्राण भर्न जुट्छ, अब स्वाभिमानी निडरताका साथ अगाडि बढ्छ। सिन्धुली जिल्लाभरिमा मङ्गोलमय बनाउने जिम्मा प्रतिबद्धता मैले लिएका छौँ र मेरो साथमा मलाई साथ दिनुहोला। सिन्धुली जिल्लामा 5 देखि 10 वर्षमा मङ्गोलमय बनाउँदै यो ठाउँको प्रतिनिधि बाहुनलाई, फल्ना भट्टराईलाई, दाहाललाई, पौडेललाई, पोखरेललाई, पहाडीलाई होइन, अब तामाङ, कोचे, मेचे, धिमाल, थारू, मगर, माझी, दनुवार, राजवंशी चाहिँ विक नेपालीहरूलाई बनाउनु पर्छ। यी चाहिँ शरणार्थीपनको मान्छेलाई अब बनाउनु हामी चाहँदैनौँ, बनाउनु हुँदैन। हामीले भोट पनि हाल्नु हुँदैन यिनीहरूलाई। यिनीहरूले देश बनाउँदैन, यस्ता मान्छेलाई किन भोट हाल्नु? हाम्रो मुक्तिको लागि लडेको हो भने मात्र भोट हाल्ने हो। अब तपाईँ हाम्रो तपाईको सुरक्षा हामी दिन्छौँ। तपाई चाहिँ बिचलीमा परेर अरू पार्टीले दिन्छ कि यो पार्टीबाट चाहिँ सदस्य पाउँछ कि सांसद बन्न पाउँछ कि भनेर नलाग्नुहोस्। तपाईलाई त्यसले बनाउँदा पनि बनाउँदैन, तपाईलाई दिँदा पनि दिँदैन त्यसले। सांसद र मन्त्री बन्ने हो भने, बन्ने सपना हाम्रो थियो भने एमाले, माओवादी, काङ्ग्रेस सबैले हामीले सांसद र मन्त्री बनाउनु के ठुलो कुरा छ र? एउटा चाहिँ पार्टी खोल्ने, नभए त्यही पार्टीमा जाने, समानुपातिक समावेशी व्यवस्थाबाट एउटा चाहिँ कोटाको सांसद बन्ने, त्यो कोटाको मन्त्री खाने, सजिलो छ त मन्त्री र सांसद बन्नु त। त्यो बाहुन क्षेत्रीले दिन्छ हामी जस्तो मान्छेले त। तर सांसद र मन्त्री खानुको ठुलो ठुलो कुरा होइन। यहाँ अधिकारको कुरा छ। यहाँ मौलिक अधिकार, मानव अधिकार, भाषा, धर्म, लिपि हाम्रो चाहिँ लुटिएको भूमिलाई फिर्ता ल्याउनु छ। हाम्रो शासन सत्ता स्थापित गर्नु छ। मंगोलले मंगोल भन्न पाउनु छ। यहाँ नेपालको संविधानमा मूलवासी मंगोल लेखिनु छ। हाम्रो भाषा भूमिमाथि भएको अतिक्रमण दमनलाई चिर्नु छ। हामी तामाङहरूको त के कुरा गरौँ, हामी तामाङ त यो चाहिँ जुन यो ढोकामा लाउने ताल्चा पनि भोटे, त्यो बाटोमा हिँड्ने कुकुर पनि भोटे, हामीले पनि भोटे राखिदिएछ। कुकुरको दर्जा त बाहुनले दिएको छैन हामीलाई। त्यति दिँदा पनि हाम्रो मान्छेको चेतना छैन। त्यसकै पछि हामी लाग्ने। एउटा चेतनशील मान्छेले अब सोच्नु पर्दैन। हामी त जिउँदो मान्छे हो, जिउँदो मान्छेले कुकुर भन्नु सुहाउँछ, पशुभन्दा निचको राख्नु सुहाउँछ? मतवाली रे हामीले, जो चाहिँ जन्मजात जाँड रक्सी खाँदैन ऊ मतवाली हुन्छ। मतवाली त बाहुन क्षेत्री नालीमा सुत्छ आज, धेरै खाने ऊ बेविचार गर्ने उयो। तर हामी त मतवाली होइन, हामी त देशको मूलवासी मंगोल हो। मंगोल नेपालमा 80% छ, 80%मा 20% बाहुन क्षेत्री छ। मंगोल भनेको रेस हो, नाक थ्याप्ची, आँखा चिम्से, पहेँलो कलरको जनै नलाउने नेपालको गैर ताकादारी मंगोल हो। आर्य बाहुन क्षेत्री हो, त्यो कुहिरे हो, नेग्रो दक्षिण अफ्रिका इथियोपियाको हप्सी हो। अनि हामी मंगोलले मंगोल भन्न किन हिचकिचाउने? हामी मंगोल हो, जनजाति होइन। जनजाति भनेको बन्जारे, कुसुन्डे, त्यो घर र थरको मान्छे हो त्यो। त्यस्तो हामी होइन। हाम्रो त घर पनि छ, थर पनि छ, पुर्खाको इतिहास पनि छ, भाषा, धर्म, लिपि सबै छ। आज अतिक्रमण मात्र भएको छ। त्यो अतिक्रमण भएकोलाई फिर्ता लिन हामी यसरी अगाडि बढेको। हामीलाई यो रहर होइन, यो राज्यले निम्ताएको विभेदकारी नीति, राज्यको दमन अत्याचारलाई चिर्नको लागि हामीले बोलेको हाम्रो बुलन्द आवाज हो। यो आवाज त्यो सिंहदरबारका कालो सिंहहरूले पनि सुन्नुपर्छ, त्यो स्यालहरूले पनि सुन्नुपर्छ, त्यो चाहिँ दरबारमा बस्नेले पनि सुन्नुपर्छ, हाम्रो अधिकारमा लात मार्ने ती चाहिँ नालायकहरूले पनि सुन्नुपर्छ। अब सुन्दैन भने मंगोलले सुनाउनेछ, मंगोलले मंगोल राष्ट्रवादको आवाज लिएर त्यहाँ चाहिँ देखाउनेछ। देशभरि मंगोलमै जगाएर नेपाललाई स्वाभिमान र राष्ट्रवाद, मंगोल राष्ट्रवाद ल्याउन अब देशैभरि मंगोलले चाहिँ आन्दोलन, बृहत आन्दोलन, विद्रोह, जनआन्दोलन सृष्टि गर्नेछ र मंगोलले वैचारिक क्रान्ति गर्नेछ, विचारको लडाइँ लड्नेछ, हत्या हिंसाको लडाइँ लड्दैन। हत्या हिंसाको लडाइँ लड्नु भनेर बुद्ध पुरुष महापुरुषहरूले भन्नुभएको छैन। हत्या हिंसा भनेको उनीहरूले लड्छ, उनीहरूले जालजेल गर्छ। हामी शान्तिपूर्वक लडाइँ लड्छौँ, विचारको लडाइँ लड्छौँ। विचारको लडाइँले मात्र हामी नेपालमा चाहिँ मंगोल राष्ट्रवाद ल्याउन हामी सफल हुनेछौँ। त्यो विचारले पनि काम गर्दैन भने त्यसको विकल्पमा अर्को आउनेछ। र यति भन्दै आफ्नो महत्त्वपूर्ण चाहिँ यो कार्यक्रमको चाहिँ उद्देश्य दुई शब्दमा तपाईहरुलाई भनिदिए र फेरि पनि तपाईहरुसँग चाहिँ जोड्नेछु। अहिलेको लागि कार्यक्रमबाट ओझेलमा पर्न चाहे सबैलाई क्रान्तिकारी अभिवादन सहित धन्यवाद। जय मंगोल।